नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रको पछिल्लो शुभकामना सन्देशले नेपालको आन्तरिक राजनीतिमा मात्रै होइन, भू राजनीतिमा समेत हलचल पैदा गरेको पाउन सकिन्छ। राजा ज्ञानेन्द्रको शुभकामना सन्देश आइसकेपछि संसददेखि सडकसम्म यसको चर्चा छ। अब संयोग हो अथवा के हो, महाशिवरात्रि यानि कि सेना दिवस चलिरहँदा भारतका 6-6 जना पूर्व सेनाध्यक्षहरू नेपाल ओर्लिए, त्यसको अन्तर्य के छ? र राजा ज्ञानेन्द्रको शुभकामना सन्देशले एक प्रकारले भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले हौसिएको कुरा सार्वजनिक गरेका छन्, पोखरामा आमसभै गरे र राजा ज्ञानेन्द्रले वक्तव्य निकालिदिएपछि हौसिने राप्रपाले राजा स्थापित गर्छ भनेर पत्याइदिनु पर्ने हो कि राप्रपाको गतिविधिले ओहो राज संस्था आउने वातावरण तयार पारे भनेर राजा ज्ञानेन्द्र चाहिँ खुसी हुनुपर्ने अथवा हौसिनुपर्ने हो? यो प्रश्नको उत्तर थाहा पाउन सकिएको छैन। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिपछि जसरी सदनमा सडकमा केही मान्छेहरूले उनलाई मुख छोडेर गाली गरेका छन्, जेल हाल्नुपर्छ समेत भनेका छन्, मौलिक जरोकिलो पार्टीको चाहिँ के छ त यसमा धारणा? आजको चुरो कुरोको चुरो बहसमा हामी जान्ने प्रयास गर्नेछौँ। सँगै अहिलेको विद्यमान समस्याको समाधान के छ यो पार्टीसँग, त्यो पनि हाम्रो जान्ने प्रयास रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा मौलिक जरोकिलो पार्टीका महासचिव टार्जन श्रेष्ठ प्रकाश, जोसँग हामीले यसअघि पनि कुरा गरिसकेका छौँ, आजको चुरो बहसमा हुनुहुन्छ। म उहाँलाई चुरो बहसमा स्वागत गर्छु। प्रकाशजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
तपाईँसँग पहिलोपटक कुराकानी गरियो, धेरै मान्छेहरूको लागि त्यो नयाँ पनि बन्यो र अलिकति फरक टेस्ट फरक स्वाद पाएको जस्तो पनि लाग्यो त्यो क्रिया प्रतिक्रिया हेर्दा। यहाँलाई चाहिँ कस्तो अनुभव रह्यो हामीले जुन यसअघिको संवादमा जुटेका थियौँ त्यो संवादबाट?
यसमा अहिलेसम्म जस्तो जरोकिलो पार्टी भनेर चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूले अहिलेसम्म हामीले सैद्धान्तिक मात्रै कुरा गरिरहेको हुन्थ्यौँ अहिलेसम्म, किनभने राजनीतिमा चाहिँ जम्दै गर्दा राजनीति भन्ने गर्छु भन्दै गर्दा चाहिँ त्यसको वैचारिक चिज तयार हुनुपर्छ, त्योसम्म लागिरहेको थियौँ। अब मदेखि चाहिँ कस्तो फेज आयो भने हामीहरू चाहिँ अब चाहिँ हाम्रो सिद्धान्तले हाम्रो आँखाबाट कसरी हेर्ने त्यो घटनाक्रमलाई भन्ने सन्दर्भमा अब मबाट हाम्रो चाहिँ फेज अब अर्को फेज सुरु भयो क्या जरोकिलोको, ताकि हामीले चाहिँ अर्थ्याउन सुरु गऱ्यौँ, सैद्धान्तिक रूपमा अर्थ्याउन सुरु गऱ्यौँ। जस्तो अब त्यही अर्थ्याउँदै गर्ने बेलामा अब म मेरो तर्फबाट त्यो सुरुवात भए हुनाले धेरै मान्छेले अब यसलाई सिद्धान्तभन्दा पनि यसको व्यवहारिक प्रयोग कसरी हुन्छ भन्ने बारेमा जानकारी दिए हुनाले विगतको योभन्दा अगाडिको अन्तर्वार्तामा त्यसले चाहिँ मान्छेलाई अलिकति स्वाट्टै बुझ्न सक्ने होइन, त्यसको व्यवहारिक प्रयोग कस्तो हुन्छ र परिणाम के आउँछ भन्ने बुझ्न सक्ने हुनाले बडो राम्रो चाहिँ प्रतिक्रिया त्यहाँ देखियो। अनि जस्तो अब अहिलेको जो अहिले पनि राजनीतिक घटनाक्रम जो भइरहेछ, राजनीतिक घटनाक्रम त हिजोको दिनभन्दा आजकल त थुप्रो घटनाक्रम भइरहेछ। इभन मान्छेले सासै फेर्न पाउन्न, न्युज कति हो कति हो। हिजो भर्खर अर्को घटना छ, आज त्योभन्दा तातो खबर, ठुलो खबर, अर्को त्योभन्दा अर्को ठुलो खबर होइन। अनि नेपाली जनता चाहिँ कहिले कसको पछाडि दौडिने, कहिले कसको आन्दोलनमा दौडिने गर्दा गर्दा अहिले त नेपाली जनताहरू अपडेटै हुन पाउन्नन् समाचारमा राजनीतिक घटना सम्बन्धी।
किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब हाम्रो दृष्टिकोणबाट है, यो जो राजनीतिक घटनाक्रम बढिरहेछ नि दिन प्रतिदिन, जस्तो पञ्चायतलाई हेर्नुभयो भने त्यहाँ चाहिँ एउटा राजनीतिक घटनाक्रम चल्यो भने 3 वर्षसम्म केही हुँदैन थियो। अनि यतातिरको जो बहुदलीय भन्नेहरू हुन्थे उनले चाहिँ एउटै घटनाक्रमलाई एकदम त्यसको अध्ययन अनुसन्धान गरेर होइन 3-3 वर्षसम्म एउटै विचारलाई उनीहरूले जनता सामु लैजान पाउँथे। आज त्यो परिस्थिति नभएको कारण चाहिँ किनभने र बल्ल त्यहाँ सङ्गठन बन्न सक्थ्यो क्या उनीहरूको। आज त्यस्तो छैन नि। आज चाहिँ कस्तो छ भने एक हप्ता अगाडि एउटा घटनाक्रम छ, एक हप्ता पछाडि हिजो कुरा गर्ने भने त अहिले त त्यो के भन्छन् त्यसलाई गतार्थ भन्छ नि, आउटडेटेड भनेर त्यस्तो भइसक्यो। अहिले एमसिसी कुरा गर्ने भने आउटडेटेड हुँदैन मान्छे, भइहाल्छ नि। अहिले तातै खबर थाहा छैन यसलाई, जमानाको कुरा गरिरहेछ, यस्तो आइसक्यो नि अहिले। भनेपछि यो चाहिँ नेपाली जनतालाई कङ्क्रिट हुन, सङ्गठनिक सङ्घीय शक्तिमा आउने हुन्छ नि, हो त्यसलाई रोक्न चाहिरहेछ। यो अन्जानमा भएन, यो जानाजान गरिरहेको यो अहिलेको जसलाई कपुतन्त्र भनिन्छ नि, यसले जानाजान गरिरहेछ क्या यस्तो। हिजो अस्तिकै कुरा हेर्नुहोस्, योभन्दा अगाडिको प्रचण्ड प्रधानमन्त्री हुने बेलामा भारत भ्रमण गएको बेलामा त्यो चाहिँ अहिले नयाँ संसद भवन जो थियो नि, भारतको दिल्लीको शिलान्यास गर्ने बेलामा अखण्ड भारत भनेर त्यसको ठुलो विरोध हुँदाहुँदै स्वाट्टै आएर राँगाकाण्ड आयो नि फेरि मुर्राको, भनेपछि त्यसले अखण्ड भारतको कुरालाई दबाइदिएर राँगाकाण्ड अगाडि आइदियो के।
दिल्लीको नक्सा राखियो मुर्रा।
त्यस्ता दिन प्रतिदिन भइरहेछ भनेपछि यसले चाहिँ नेपाली जनतालाई एक हुन दिएकै छैन, यतिसम्म अपडेट भइसक्यो।
कसले गर्छ त यो काम? नेपाली जनतालाई एक हुन नदिने काम चाहिँ कसले गरिरहेछ?
अनि नेपाली यहीँको कपुतन्त्रले गरिरहेछ नि, किनभने एक तरिकाबाट जसलाई क्याडर हुन्छ नि उनीहरूको कार्यकर्ता भनेर, उनलाई चाहिँ त्यसैबाट पक्ष पोषण गरिरहेछन्। वैचारिक चिज त छैन, मलाई थाहा छ, किनभने काङ्ग्रेसका जिल्ला तहका प्रदेश तहका नेतासँग मेरो संवाद भएकै छ, उसको वैचारिक तयारी कतिको छ भन्ने कुरा जेरो, मलाई थाहा छ त्यो कुरा, म आफै भेटघाट भए हुनाले। अर्को तहबाट अब त्यो यस्तो हुन्छ कि बुद्धि भ्रष्ट गराइयो भने उसले काम गर्न सक्दैन कि। हिजो मेकाले आएर पनि इन्डियामा त्यही गरे हो, अहिले यहाँका जो कपुतन्त्र भन्छ नि उसले त्यही गरिरहेको, बिचरा कार्यकर्तै बुझ्छ नि त होइन, त्यो हिसाबले। अनि अब तर कोही मान्छे यस्तो इन्टेलिजेन्ट छ कि जसले चाहिँ यो काम चाहिँ गराइरहेछ। अब योबाट छुटकारा पाउने फेरि त्यो गर्ने मान्छेलाई कारवाही गर्न हुँदैन कि, हाम्रैमा जागरण सुरु गर्नुपर्ने हो नि त, जागरण हामीबाट सुरु गर्नुपर्ने हो त्यो।
अब जागरण हामीबाट सुरु गर्नु पर्यो। तपाईँहरूको नामै मौलिक जरोकिलो पार्टी छ। अहिलेको हाम्रो अगाडिको देखिएको सबैभन्दा चर्चाको विषय भनेको यो व्यवस्थामाथि गम्भीर प्रश्न उठे। यहाँ कुशासन भयो, यहाँ भ्रष्टाचार भयो, यहाँ मनपरी तन्त्र भयो, संविधान नेपाली जनताले बनाएको भएन, बाहिरबाट चाहिँ ड्राफ्ट भएर आएको, यहाँ संसदका दुई चारजना मान्छेले ताली पिटेर अनुमोदन गरेको मात्रै हो, जुन कुरालाई भारतले अहिलेसम्म स्वीकारेको अवस्था पनि छैन। भारतसँग हाम्रो राजनीति प्रत्यक्ष परोक्ष अपरोक्ष जोडिन्छ। अब यो व्यवस्था फेल भइसक्यो, तपाईँले जसलाई कपुतन्त्र भन्नुहुन्छ, यो प्रणाली फेल भइसक्यो, यो नेतृत्व फेल भइसक्यो। अब हिजो हामीले गल्ती गरेका रहेछौँ, राज संस्था फर्काउनुपर्छ भन्ने एउटा शक्ति सडकमा ओर्लेको छ र राजा ज्ञानेन्द्रले त्यसैलाई बल पुग्ने गरी गएको फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिनुभयो। यो विषयमा चाहिँ यहाँहरूको धारणा के छ? किनभने यो व्यवस्था त यहाँहरूले नि मानिराख्नु भएको छैन, कपुतन्त्र भनिराख्नु भएको छ। अब वैकल्पिक विचार बोकेर चाहिँ राज संस्था पुनर्स्थापित गर्नुपर्छ, हिजो गल्ती भएको थियो त्यहाँ करेक्सन गर्नुपर्छ भनेर एउटा समूह लागेको छ। यो विषयमा यहाँहरूको के छ प्रष्ट धारणा?
अब राज संस्थाले प्रजातन्त्रको दिवसको दिन जो राजा ज्ञानेन्द्रले जो वक्तव्य दिनुभयो भिडियो जारी गरेर, यो चाहिँ यसलाई चाहिँ ठ्याक्क गणतन्त्रको बाट एउटा खालको जागरण सुरु भयो हो भन्ने भन्दा पनि राजालाई हेरौँ है, राज संस्थालाई हेरौँ। आजको राजालाई हेर्ने बेलामा त्यो हिजो अफगानिस्तानबाट शासक भागेर अमेरिका जाने, हिजो बङ्गलादेशबाट शेख हसिना भागेर जाने, यो परिस्थिति नेपालमा आएन नि ज्ञानेन्द्रलाई हेर्ने बेला। किनभने राज संस्थालाई, नेपालको राज संस्थालाई हेर्ने बेलामा निरछिर भएर हेर्नुपर्छ, जेलाई पनि के आज राज संस्थालाई पनि हेर्ने बेला निरछिर भएर हेर्नुपर्छ। ज्ञानेन्द्रमा देशभक्ति छैन भन्ने होइन, छ, राज संस्थामा देशभक्ति छ, तर देशभक्ति छ भन्दै गर्ने बेलामा सबै उपाय चाहिँ राज संस्थालाई मात्रै थाहा छ, अरूलाई थाहै छैन भन्ने पनि होइन। मैले भन्न खोजेको जो चाहिँ प्रजातन्त्रको आइसकेपछि पनि हामीले चाहिँ के के कुरा त्याग गर्नुपर्ने हो त भन्दै गर्दा राजा ज्ञानेन्द्रले त्यहाँ चाहिँ उहाँमा चाहिँ त्यो देशप्रति, राष्ट्रप्रति, देशप्रति माया छ भन्ने कुरालाई हामीले मान्छौँ। अब राजा ल्याउने जो कुरा छ नि, यसको त प्रभाव त छ, नेपाली राजनीतिमा तरङ्ग आइसक्यो नि, संसदमै त्यसको बहस होइन आइसक्यो, सुरु भइसक्यो।
सडकदेखि संसदसम्म चाहिँ बहस भइसक्यो।
सडकमा त छैन, किनभने राप्रपाको होइन कुनै कुनै कार्यकर्ताहरूले
अनि मैले सडकमा भनेको सडकमा राजा अब आउने भए भनेर राप्रपा हौस्यो, दुर्गा प्रसाईले भोलि पोखरामा आमसभा गर्दैछन्, विभिन्न समूहहरूले गरिरहेछन् माइतीघर मण्डलामा, उनीहरू चाहिँ राजाको त्यो वक्तव्यबाट हौसिएका छन् राज संस्था चाहिन्छ भन्नेहरू। राज संस्थाको विरोध गर्नेहरू राजालाई जेल हाल्ने भन्न थालिसके, 84मा दल खोलेर आऊ भनेर चुनौती दिइसके, त्यही पूर्व राजाको हैसियत पनि गुम्ला भनेर भनिसके। राप्रपाले संसदमा पनि प्रतिनिधित्व गर्छ, सडकमा पनि छु भन्छ, उसले चाहिँ हामी चाहिँ हौसिएका छौँ भन्छ क्या। हेर्नुहोस् त बस,
यही कुरा राजाको वक्तव्य आउन बित्तिकै यहाँ चाहिँ पोलिटिकली करेक्ट हुने र पोलिटिकली इनकरेक्ट हुने भन्ने कुरा आइसक्यो। जस्तो काङ्ग्रेस, एमाले, माओवादी जो छ नि, यो त राजाको प्रधान शत्रु हो।
राज संस्थाको प्रधान शत्रु हो। किन प्रधान शत्रु हो भने राजालाई हिजोदेखि उसले त मान्ने नै निरङ्कुशताको प्रतीक मान्ने हो नि। काङ्ग्रेस, एमाले, माओवादीले निरङ्कुशताको होइन, उसको विचारधारामा मानेको, उसले चाहिँ एउटा खालको शक्ति समीकरण गर्नको लागि मान्यो, आफ्नो ठाउँमा छ।
62-63 पछि भनौँ न, त्योभन्दा अगाडि त राजालाई मानेकै हो नि त।
तर विचारधाराको त सबभन्दा ठुलो शक्ति भने त जसलाई चाहिँ ढाल्नुपर्ने छ त्यो भने त राज संस्था हो, कम्युनिस्टको लागि, वामपन्थीहरूको लागि होइन। उनीहरूलाई आजको राजाको वक्तव्य आउने बेलामा उनीहरूलाई एउटा खालको तरङ्ग, उनीहरूले विरोध गर्नु त्यसको स्वाभाविक हो। अब यसको अर्कोतिर जाउँ, जस्तो कतिपय नेपालमा चाहिँ संस्थाहरू छन्, सङ्गठनहरू छन् होइन, राजनीतिक सङ्गठनहरू छन् जसले चाहिँ राजालाई ल्याउनुपर्छ भनेर एजेन्डा नै बनाएर अगाडि गइरहेको नि। भनेपछि आज त कस्तो भयो भनेपछि तिनीहरू पोलिटिकली इनकरेक्ट हुने भइसक्यो। राजा आफैले राजनीति गर्ने सुरु गरिसकेपछि आज राप्रपाको होइन अन्य अन्य सङ्गठनको के काम, के अस्तित्व? जसले चुनावमै
के भन्नुको मतलब राजा आफै अगाडि सरेपछि,
राजा आफै यस्तो छ, जस्तो चुनावी अहिलेको त एउटा चुनावी एउटा माहौल छ नि, भन्नाले एउटा खालको सिस्टम छ नि, त्यो सिस्टममा राजा पनि सँगसँगै राजनीति गर्ने, अनि तिनै राजालाई अर्को एउटा पार्टीले म स्थापित गर्छु भनेर आयो भने कतिको जायज हुन्छ यो कुरा? यो त पोलिटिकली कम्प्लिटली आइसकेका छैनन्।
तर राजा त आइसकेका छैनन् नि त।
अब दुइटैले अब आइ नसकेका भए पनि राजनीति त दुइटैले गरिरहेको छन् नि।
राजाले राजनीति गरे हो र? राजाले राजनीति गर्छन् र?
राजाले राजनीतिक वक्तव्य दिइसकेपछि यो भएन है, यस्तो भयो है भन्दै गर्दा आउनको लागि हामीले चाहिँ के के छोड्न पर्ने हो भनिसकेपछि त
भने राप्रपाको राजनीति राजाको वक्तव्यले सक्दियो भन्न खोज्नुभयो?
अब चाहिँ राप्रपा पोलिटिकल्ली कहिले पनि करेक्ट थिएन। यदि अब जस्तो तपाईँकोलाई हेरौँ, अस्ति 7 गतेको इन्टरभ्यूमा, रातो पार्टीले ल्याएको 7 गतेको इन्टरभ्यूमा लिङ्गदेनको इन्टरभ्यू हेर्नुपर्छ भने, हेर्नुहुन्छ भने त्यहाँ के भनेको छ भने तिनवटा चिज मूलभूत भनेका छन्। राजाले अब भाषण गर्ने होइन, राजाले बोल्ने होइन, आनन्द भएर बस्नुहोस् भन्यो नि। भनेपछि आज पनि राजा बोल्दैमा राप्रपालाई बडो गाह्रो हुने परिस्थिति आइसक्यो नि, आयो नि, किनभने त्यहाँ रातो पार्टीमा आइसक्यो त्यो कुरा होइन। अर्को कुरा छ, अब जस्तो एकतिर हाम्रो रविन्द्र मिश्र, उनले त झन् राजाले सबै राम्रा काम गरे भन्ने छैन, राम्रो काम थुप्रै गरेका छन् भन्ने बाटै त्यो 12वटा 10वटा प्रस्ताव जो छ नि, 10वटा त्यो के भनौँ बुँदाहरू, 10 बुँदामा पहिलो बुँदामै त्यो छ भनिसकेपछि।
ज्ञानेन्द्र शाहीले राजा कि राष्ट्रपति भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भनिरहेछ, त्यस्तो पनि विषय हुन्छ।
अनि आज ल यदि ज्ञानेन्द्र शाहीको कुरा मान्ने हो भने के आज त नेपालमा त 70% मान्छे कम्युनिस्ट छ, 70%, जसको प्रधान शत्रु भनेकै राजा हो, प्रधान शत्रु नै राजा हो। भनेपछि राजा यो अवस्थामा ज्ञानेन्द्र शाहीले जनमत सङ्ग्राम गराउँ भन्यो भने वामपन्थी लगाउने 90% हुन्छ नेपालमा। त्यो भएको जसको चाहिँ प्रधान शत्रु राजा हो भन्यो भने 90%ले आज हार्ने सम्भावना छ। शासन सत्ता व्यवस्था उनीहरूको हातमा छ आज पनि।
तर
ज्ञानेन्द्र शाहीले के किन भन्यो होला नि त्यो?
के जस्तो लाग्छ तपाईँलाई, त्यो कसको एजेन्डा हो?
के
उनी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि भनिरहेछन्।
कहिले कहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त माओवादीले पनि भने नि शासकीय स्वरूपमा, राष्ट्रपति र
भनेपछि के राजा ज्ञानेन्द्र र माओवादीको अभिव्यक्ति किन मिलिरहेछ? ज्ञानेन्द्र भन्दा नि ज्ञानबहादुर शाही है सांसद, फेरि राजा ज्ञानेन्द्रसँग झुकिएलान् मान्छेहरू।
ज्ञानबहादुर एक अर्थमा हेर्ने हो भने विचारको मार्फतबाट हेर्ने हो भने ज्ञानेन्द्र, ज्ञानबहादुर शाही, राप्रपा र माओवादी विचारमा फरक होइनन् कि, एउटै हुन् विचारमा। चाहे राष्ट्रियतालाई व्याख्या गर्ने कुरा हो, चाहे व्यवस्थाको। आज पनि सबै चिज सरकारी त्यो के अरे कल कारखानाहरू सब सरकारको नाम हुनुपर्छ भनेर भने होइन। अब माओवादीको जनतन्त्रले भने त्यही होइन।
भनेपछि त प्रचण्ड जुनसुकै बेला पनि राजावादी भएर पर्लकै पल्टिन सक्ने स्थिति पनि रहेछ त।
माओवादी हिजो पनि जनयुद्धको अन्तरसङ्घर्ष भन्ने किताब हेर्नुहुन्छ भने बाबुरामलाई भारत परस्त भन्ने, प्रचण्डलाई त्यहीको सङ्गठनभित्रै राजा प्रस्त हुने भन्ने बारेमा हो।
भारत प्रस्थ
तर यथार्थमा त्यो अलिकति झुकाव होला, त्यो राजनीतिक सङ्घर्षको कुरा होला अथवा मित्र शक्ति शत्रु शक्ति मान्ने हिसाबले होला, तर पनि समग्रमा कम्युनिस्ट भन्ने बित्तिकै राज संस्था भनेको उसको प्रधान शत्रु हो।
त्यो सिद्धान्त त हो के सर। जस्तो तपाईँले नेपालमा हेर्नुभयो भने कम्युनिस्टहरूको राजासँग धेरै सम्बन्ध देखिन्छ। जस्तो अब केशरजङ रायमाझी त राज संस्थामा प्रवेशै गरे, उनी कुनै बेला नेपाल कम्युनिस्ट पार्टीको महासचिव थिए होइन। त्यसपछि आएर पछिल्लो वीरेन्द्रको पञ्चायतकालमा कम्युनिस्टका नेताहरू पञ्चायतमा प्रवेश गरेर राजा वीरेन्द्रले देश चलाएको देखिन्छ। महेन्द्रको पञ्चायतकालमा चाहिँ काङ्ग्रेसका नेताहरू राज संस्थामा प्रवेश गरेर पञ्चायत चलाएको देखिन्छ।
यो यस्तो
यहाँ हेर्नुहोस् है, नेपालका कम्युनिस्टहरू मार्क्सवाद, लेनिनवाद, माओवाद भने तापनि मदन भण्डारी नै होइनन् र चाबिलको चोकमा भाषण गर्दा राजा ज्ञानेन्द्रलाई के अरे वीरेन्द्रलाई शिरपेच फुकालेर आइबक्स्योस् महाराज, आँखा नचम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस् भन्ने मदन भण्डारीले 46को परिवर्तनपछि नेपालमा राजा त चाहिँदो रहेछ भनेर भनेका कुरा र त्यसपछि मदन भण्डारीको पनि यहाँ लीला समाप्त गर्दै राजा वीरेन्द्रको पनि गर्दै त्यो हामीले देख्छौँ। नेपालका कम्युनिस्टहरू सिद्धान्त त कम्युनिस्ट पार्टी भए तापनि उनीहरू राज संस्थाप्रति झुकाव राख्ने देखिन्छन् के। म राजा महेन्द्र सबभन्दा ठुलो कम्युनिस्ट भनेर त माओ सेतुङले नै भनेका छन् नि,
होइन, यस्तो यदि नेपालका कम्युनिस्टहरू राज संस्थाप्रति झुकाव राख्थे भने आजको परिवर्तन आउने थिएन, पहिलो कुरा। किनभने उसको बिना त बाहिरी शक्तिले मात्रै यहाँ काम गर्ने भन्ने नै हुँदैन। उसको चाहे संसारभरिको कम्युनिस्ट होस्, उसले आफ्नो प्रधान शत्रु राजालाई नै मान्छ, किनभने उसको आँखाबाट चाहिँ हेर्छ के। लुइस चौधौँबाट फ्रान्सको जो यतातिर काङ्ग्रेसहरूले हेऱ्यो भने फ्रेन्च रिभोल्युसनदेखि होइन, यतादेखि यता माओकोदेखि यता रसियनहरूले चाहिँ यता जारशाहीकोदेखि होइन, लेनिनहरूले चाहिँ लेनिनवादीहरूले त्यसरी हेरे हुन्छन्।
लेनिन
त्यही भावनाले उसको प्रधान शत्रु राज संस्था हो। अब नेपालीले हेर्नुपर्ने दृष्टिकोण चाहिँ के हो भने यही राज संस्थाको पूर्वजले नेपाललाई पुनः एकीकरण गरे हो है भन्नेबाट सुरु गर्नुपर्छ कि होइन। सँगसँगै पृथ्वीनारायण शाहले पुनः एकीकरण गर्दा गर्दै गरेपछि आजको जो महेन्द्र आए नि राजा, वीरेन्द्र आए, ज्ञानेन्द्र आए नि अन्तिम राजा, पृथ्वीनारायण शाह र उनीहरू एउटै विचारका प्रतिनिधित्व गर्ने मान्छे हुन् भन्ने पनि मान्नुहुन्न कि, राजा हुन् भन्ने पनि मान्नुहुन्न कि, विचारले चाहिँ फरक फरक। मैले भने नि अघि न, माओले चाहिँ तिम्रा राजा कम्युनिस्ट हुन् भनेर किन भने नि, पञ्चायतको जो सबै त्यो वैचारिक धार छ नि त्यो सबै सोभियत सङ्घको छ। जस्तो पञ्चवर्षीय योजनादेखि कल कारखाना सबै राज्यका हुनेदेखि लिएर कल कारखाना सबै राज्यको, यतातिर हामीले आयौँ भने यता उसमा के अरे पुँजीवादीतिर आयौँ भने व्यक्तिको हुन्छ कल कारखाना, उतातिर रसियनतिर हेर्नु मोडलमा हेर्ने हो भने राज्यको हुन्छ। अनि मान्छेले राज्यको सम्पत्ति त आफ्नै मान्दैन नि, पुरै दोहन हुन्छ। पञ्चायतमा हेर्नुहोस् त अहिले यो ज्ञानेन्द्र शाहीहरूले होइन कुरा गरेर आउँछ नि, कति कल कारखाना थियो कति फ्याक्ट्री थियो भने आज पनि डेटामा हेर्ने हो भने 2 अरब रुपियाँ वार्षिक घाटा पूर्ति गर्थ्यो। यद्यपि गोरखाली डायर इन्डियासम्म बिक्थ्यो, सामान पनि बिग्रने घाटा पनि भइरहने हुन्छ त, कसले खान्थ्यो त्यो पैसा? यस्तो हुन्छ क्या। त्यही भएर उसले राज्यको सम्पत्ति जनताले आफ्नो मान्दै मान्दैन।
सर के पञ्चायत भनेको त्यो रसियन मोडल।
त्यो मोडल रसियन मोडल थियो क्या, त्यो जति पनि पञ्चवर्षीय योजनादेखि गाउँ फर्को अभियानदेखि लिएर हेर्ने हो भने होइन सबै त्यो रसियन मोडलको थियो।
तर सर त्यो बेलाको अवस्था हेर्नुहोस् त, यो उद्योग कल कारखानामा नेपाली दाजुभाइले जागिर पाएका थिए, नेपालीका छोराछोरीले जागिर पाएका थिए, कुल्ली गर्न मजदुरी गर्न विदेश हुनुपर्ने बाध्यता थिएन। यहाँ उत्पादन भएको वस्तु हामीले विदेशलाई निर्यात गरेको धान चामल, 5वटा त धान चामल निर्यात कम्पनी थियो अरे पञ्चायतकालमा।
यसमा यस्तो
अब गोरखालीको कुरा गरिहाल्नुभयो तपाईँले, जनकपुर चुरोट कारखानाको कुरा, यहीँ बाँसबारी छाला जुत्ता कारखानाको कुरा, भिरगुडी कागज कारखानाको कुरा, हरिसिद्धि टायलको कुरा, वीरगञ्ज कृषि औजारको कुरा, हामी आत्मनिर्भर थियौँ नि त सर।
आत्मनिर्भर कसरी हुन्छ? फाइदा जब हुन्छ भने त्यसलाई आत्मनिर्भरता भन्ने हो नि। त्यो बेलाको डेटा हेर्नुभयो भने वार्षिक 2 अरब रुपियाँ संस्थान भनेर भनिन्थ्यो नि त्यो बेलामा, संस्थानलाई क्षतिपूर्ति तिर्थ्यो त्यो राज्यले। आज त्यसलाई हेर्नु पऱ्यो नि त
तर त्यो त म्यानेजमेन्टमा समस्या होला नि त, व्यवस्थापनमा समस्या होला नि, त्यो त सुधार गर्न सकिन्थ्यो, बेचिहाल्नु पर्ने हो र।
म्यानेजमेन्टमा त्यो व्यवस्था, त्यसको त्यो घाटा आउने चिज छ नि, त्यो कहाँबाट सुरु भयो भने नि राज्यको सम्पत्ति हुनुपर्छ है, व्यक्तिको हुनुहुन्न भन्ने जो धार थियो नि, कल कारखाना फ्याक्ट्री भनेर जो धार थियो नि सोभियत सङ्घको मोडलमा, सोभियत सङ्घ पनि त्यहीले ढल्या हो, त्यहीले ढल्या सोभियत सङ्घ। यता अमेरिका र रुसको एउटा खालको जो शीत युद्ध थियो रुस आफै पनि सकिरहेको थियो कि, किनभने राज्यको सम्पत्ति उसले जनताले मान्दै मान्दैन थियो, कहिले नै कहिले मान्दैन थियो। राज्य समाजसँगको एउटा राम्रो प्रसङ्ग छ क्या त्यहाँ, सबै चिज राम्रो, मान्छे चाहिँ स्वास्नी चाहिँ डक्टर हुन्छ। एउटा पहिला सानोमा 6 कक्षा हुने बेला मुना पत्रिकामा पढाएको राई समालले दिएको अन्तर्वार्ता, किनभने राई समालको अधिकांश युवा त फेरि लेनिनग्रादमा स्टालिनग्रादमा गुज्रिएको
बाउ रसियाको राजदूत भएको बेला होला।
होइन, अनि त्यहाँ गुज्रिएको अनि उसलाई थाहा भएको। अनि तर चाहिँ त्यहाँ चाहिँ यस्तो ब्युटिफुल थियो अरे कि त्यहाँको तन्त्र चाहिँ स्वास्नी डक्टर छ, लोग्ने झाडुवाला छ, समाजले त्यही हिसाबले हेर्छ, राज्यले त्यही हिसाबले हेर्छ, बाबुआमाले त्यही हिसाबले हेर्छ, दाइभाइले त्यही हिसाबले हेर्छ। क्या ब्युटिफुल थियो होइन? तर 70 वर्षको अन्तरालमा सब मान्छे झाडुवाला भए। किनभने डक्टर बन्न र चिन्तन र झाडुवाला हुन त फेरि चेतनाले फरक पार्छ नि। डक्टर बन्न धेरै गाह्रो कुरा हो नि झाडुवाला बन्नुभन्दा। जब राज्यले एउटै हिसाबले हेर्छ भने, परिवारले एउटै हिसाबले हेर्छ भने, समाजले एउटै हेर्छ भने किन डक्टर गर्नु, दुःख गर्नु?
किन डाक्टर बन्नु पर्यो?
अन्तिममा चाहिँ त्यो भएको थियो अरे क्या रसियामा चाहिँ यथार्थमा सब झाडुवाला भएको थियो अरे क्या। भनेपछि त्यस्तै चाहिँ पञ्चायतमा पनि त्यही भयो। फेरि हेर्नु न, पञ्चायतमा जहिले पनि यहाँका पढालेखाका मान्छे बनारसदेखि होइन यतादेखि पढेर आएका मान्छे सबै यता बहुदल व्यवस्थातिर जाने। अनि राजासँग को हुन्थ्यो? पुरा ठेङ्गावाला मात्रै हाम्रो होइन।
होइन, त्यो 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 भन्न मिल्दैन। विद्वान पनि थिए, यदुनाथ खनाल जस्ता ऊ पनि थिए, राजदूत पनि थिए होइन।
विद्वान अपवादमा हेर्ने हो भने, हुन्छ क्या त्यो व्यवस्थाले बाहिरको कुरालाई हेर्ने हो भने राजदूतको अथवा अन्तर्राष्ट्रिय जो छ त्योमा बलियो छ, तर तल तहको हेर्नुहोस् त सब ठेङ्गावाला छ।
अहिलेका राजदूत हेर्नुहोस् त।
जो पढालेखाको
तर सर यस्तो थियो नि त, त्यो बेला नातावाद कृपावादको आधारमा कोही पनि बन्दैन थियो, क्षमताको आधारमा बन्थ्यो।
यदि
आफ्नै नजिकका मान्छे काखा पाखा त्यो बेला हुन्थेन, क्षमताको मान्छे हुन्थ्यो।
राजाले आज पनि सुरेन्द्र केसीले भनेको कुरालाई आधार मान्ने हो भने राजाले ल बाबु तँ सचिव हो, तँ उपसचिव हो भनेर दिएको, तिनकै छोराछोरीले यो देशको सबभन्दा ठुलो समस्या भने राज संस्था हो भनेर भनिदियो नि होइन।
हो,
हिजो पनि हेर्ने हो भने पञ्चायतका ठुला ठुला संस्थानहरूमा हेर्ने हो भने यही कम्युनिस्टहरू हुने, राति पुरा लेनिनवाद र मार्क्सवादको गाथा गाउने, दिउँसो चाहिँ त्यही राजा काम गर्नेमा गरे हो नि काम होइन। आज त्यही व्यवस्थाले यो ढल्यो भने नेपाललाई हेर्ने बेला समग्रमा मैले भन्न खोजेको के, नेपाललाई हेर्ने बेला, नेपालका राज संस्थालाई हेर्ने बेला यो चाहिँ युकेका र यता फ्रान्सका लुइस चौधौँदेखिको कुरालाई हेर्ने होइन है, नेपालको आफ्नै महत्त्व छ। हाम्रोमा त राजा होइन, राजालाई हेर्ने बेलामा त्यो बडो राम्रो प्रसङ्ग छ क्या, मैले अस्ति पनि उठाएको थिएँ होइन। यो देशमा हामीले त राजा मागेर पनि बनायौँ सर, यो देशमा त राजा दगुरेर पनि भयो सर, यो देशमा राजा जन्मेर मात्रै भएनन् कि। राप्रपासँग ठुलो त्यो एकदम अवैज्ञानिक छ के अहिलेको जो राज संस्था मान्ने यो सङ्घ सङ्गठनहरू छन् नि अति अवैज्ञानिक। यथार्थमा हेर्ने भने राजावादी हुने जो संस्था छन् नि अहिलेका सङ्गठनहरू, उसको बुद्धि त्यो तर्क नै छैन, वैज्ञानिक नै छैनन् क्या उनीहरू खासमा हेर्ने भने। आज पनि यो राज संस्था जो छ, यो राज संस्था अहिलेसम्म यहाँसम्म आएको छ, ऊ राजाको छोरा राजा हुने भएरै आएको होइन कि। कुलमण्डलको छोरालाई यशोवर्मलाई मागेर राजा बनाएन, त्यहीँबाट द्रव्यशाह दौडेर राजा भएनन्। पृथ्वीनारायण शाहको एउटा लेगेसी भयो होला, भयो नि। राजा कसरी बन्ने भन्ने कुरा त आहुतिले गरे जस्तो वर्णन मात्रै होइन क्या, यहाँ हाम्रो अलग मौलिक पद्धति पनि छ क्या राजा हुने। त्यही हुनाले नेपालको राज संस्था आज जो छ नि, जरो किलोले उसलाई हेर्ने बेलामा मित्र शक्तिको रूपमा हेर्छ, शत्रुको रूपमा हेर्दैन, मित्र शक्तिको रूपमा हेर्छ। मौलिक जरोकिलो पार्टीको हो योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकले हामीले राज संस्थाको बारेमा विषय छोड्यौँ। किन छोड्यौँ भने यदि दुर्गा प्रसाईको लय लयमा जो राजा आएर अगाडि बढे त्यो प्रसङ्गले मौलिक जरोकिलो पार्टीलाई पोलिटिकल्ली इन्करेक्ट बनाइदियो।
तपाईँहरू त्योभन्दा अगाडि राजा बोक्नुहुन्थ्यो?
बोकेका थिएनौँ, तर राजालाई न्याय गर्नुपर्छ भन्ने हुन्थ्यो क्या हाम्रोमा। किनभने मौलिक जरोकिलो पार्टीले आज पनि राजा मात्रै यो देशको निकास हो भनेर मान्दैन। राजालाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने उनीहरूले नै बनाएको एउटा चिज धार हो यो भन्ने कुरालाई हामीले मान्यौँ। तर राजाभन्दा पनि मुख्य कुरा यहाँ चाहिँ वैचारिक चिज गर्नुपर्छ है, अन्य धेरै चिजहरू छन् है बनाउनु पर्ने भन्नाले महत्त्वपूर्ण चिजमा हाम्रो लगाव थियो। तर हुँदाहुँदै एउटा राज संस्थालाई चाहिँ यहाँसम्म जसले ल्यायो आज उसलाई अन्याय भएको छ भन्दै गर्दा हामीले त समग्र राजनीति गर्ने बेला त्यो चिजलाई सम्बोधन गर्नुपर्छ। गर्दा चाहिँ हामीले के भनेको थियौँ भने राजालाई हामीले हाम्रो सत्ता आइसकेपछि, आजकोमा छैन है, हाम्रो सत्ता आइसकेपछि जसलाई चाहिँ राजाको फाइदा बेफाइदा के के हुन् इतिहासका कुरा देखाएर जनमत सङ्ग्रहबाट हामीले निर्केल गर्छौँ है भनेको। आजको अहिलेको ज्ञानेन्द्रले जो भनेको छ नि त्यो हिसाबले होइन, हाम्रो व्यवस्था आइसकेपछि यो अब राजाको एउटा योभन्दा अगाडि वक्तव्य थाहा पाउनु भएको छ बेलाको पूर्व झापामा जाने बेला, त्यो बेला पनि यस्तै खालको वक्तव्य जो लिखित रूपमा यति कडा चाहिँ होइन, आयो
यति कडा चाहिँ होइन। कडा भन्नाले यो व्यवस्थाको लागि है, जनताले त यसलाई बडो शीतलताका रूपमा ल्याएछन्।
होइन हो। अब यस्तो छ कि त्यो आइसकेपछि मौलिक जरोकिलो पार्टीले राजालाई हामीले स्थापित पनि गर्छु भन्छौँ, सहयोग गर्छु भन्छौँ, राजै आफै राजनीतिमा आइसकेपछि हामीले के सहयोग कसलाई गर्ने? पोलिटिकल्ली इन्करेक्ट भयो होइन। त्यो पोलिटिकल्ली इन्करेक्ट भावनाले हामीले त्यो केन्द्रीय समितिबाट पारित गरेर त्यो मुद्दा छोड्यौँ। यद्यपि आज पनि मौलिक जरोकिलो पार्टीले राजाप्रति सकारात्मक मात्रै होइन कि समर्थन मात्रै होइन कि राज संस्थालाई होइन सम्मान गर्नुपर्छ भनेर भोलिको दिनमा र आजकै दिनमा पनि राज संस्थाको त्यो मित्र शक्ति हुन्छ नि, त्यो शक्ति मौलिक जरोकिलो पार्टी।
भनेपछि राजा ज्ञानेन्द्रले फागुन 6 गते सार्वजनिक गरेको वक्तव्यमा यहाँहरूको समर्थन छ।
समर्थन छ भन्नाले पनि समर्थन मान्नुपर्छ, यसलाई मान्नुपर्छ, राजा पनि आउन सक्नुपर्छ नि। यसमा एकदम ब्युटिफुल चिज छ के, त्यो 15औँ शताब्दीतिर बेलायतमा एउटा जर्ज बर्नार्ड शाह भन्ने छन् कि, उनले लेखेको एउटा एक्ट छ, त्यहाँ चाहिँ एप्पल कार्ड भनेर। त्यहाँ चाहिँ नेपालको अहिलेको जस्तै परिस्थिति छ के, त्यहाँ चाहिँ गणतन्त्रवादीहरू चाहिँ त्यहाँ त्यति बेला पनि राजाको विरुद्ध भएको, अनि राजाले ल गणतन्त्रले भने म पनि पार्टी खोलेर चुनाव गर्छु नि त भन्दै गर्दा त्यहाँका गणतन्त्रवादीहरू पछाडि हटेको छ के एप्पल कार्डमा जर्ज बर्नार्ड शाहले लेखेको। यहाँ चाहिँ ठिक उल्टो भएको छ कि, यहाँ चाहिँ के हो भने गणतन्त्रवादीहरू ल राजाले पार्टी खोल्यो खोल भनिरहेछन्।
चुनाव लडेर आउन त हिम्मत भयो भनिरहेछ।
यहाँ त डरा त राप्रपा पो डराछ बाबा, आउनु पर्दैन है चुनावमा आउनु न राजा भनेको भनिरहेछ नि उसले। त्यो किन भयो?
तर यस्तो हो नि त, जस्तो बेलायतको राजाको कुरा गर्नुभयो, बेलायतको राजा भन्नु, कम्बोडियाको राजा भन्नुहोस् अथवा अरू मुस्लिम कन्ट्रीहरूका राजा भन्नु, अथवा विश्वमा जहाँ जहाँ राज संस्था छ त्यहाँको राज संस्था र नेपालको राज संस्थाको त मौलिकतै फरक छ नि।
मौलिकतै फरक छ,
अनि तिनीहरूले चुनावमा आउँछौ, चुनाव मार्फत आउँछौ भनेर त नेपालको राजाले अथवा नेपालको राज संस्थाले त त्यो भन्न सक्दैन नि त सर।
त्यो भन्न नसक्ने अर्को कुरा रहला। तर जब राजनीतिकमा आइसकेपछि चुनाव होस् कि लड्ने होस्, हिजो पनि त बहुदलले चाहने कि सुधारिएको पञ्चायत भन्ने भने त्यो चुनाव होइन
त्यो त यसो भयो नि त, त्यो त राजाको लागि चुनाव थिएन नि त। राजा भनेको मेरो परिभाषा है फेरि, अथवा वैदिक राजा त कस्तो हुनु पर्यो भने सूर्यको प्रकाश जस्तो हुनु पर्यो क्या। राजा सबको साझा, यो उखान छ। सूर्यको प्रकाश किन भने मैले सूर्यबाट आउने प्रकाशले त यो फलानो पार्टी, त्यो फलानो पार्टी, यो गरिब, त्यो धनी, यो होचो, यो अग्लो, यो कालो, यो गोरो भन्दैन नि त, सबैलाई समान दिन्छ। जाडोमा जाडै हुन्छ, गर्मीमा गर्मी हुन्छ, सबैलाई समान हुन्छ, हुँदैन र? हो, राजा भनेको त्यस्तो हो कि प्रचण्ड, ओली, देउबा जस्तो चुनावमा गएर 50 र 49 र 51% भएर चुनाव लडेर आउने होइन नि त।
है।
राजा त सबैको हो नि,
मैले प्रसङ्ग दिन खोजेको के हो भने कि आज राजाको वक्तव्यले गर्दा होइन नेपालमा यस्तो पोलिटिकल इन्करेक्टनेस आइसक्यो कुनै कुनै संस्थामा, अब उसले राजाको मुद्दा औचित्य सक्यो होइन, अब औचित्य मात्रै सकिने होइन, अब हेर्दै जानुहोस् राप्रपामा त अब ठिक राजाको विरुद्ध हुने स्थिति आइसक्यो।
उसको औचित्य सक्यो
कमल थापाले पहिलोचोटि गरिसके, अब त्यो अहिलेको जो कमल थापाले पनि सकारात्मक भन्ने कुरा गरेका छन् त्यो केही कुरामा उनको स्वार्थ होला, होइन भने यिनले राप्रपाको महाधिवेशनमा जब अध्यक्ष लिनदेन भइसकेपछि तुरुन्तै राजाको प्रतिकार गरे हुन् कि कमल थापाले गरे हो नि।
हो।
भनिसकेपछि आज लिङदेनको पनि त्यही स्थिति छ। थोरै समय कुर्नुहोस्, यो आउँछ, राजाको विरुद्ध नै राप्रपा हुनेछ। किनभने नि उस्तै अनुहार देखिने राजनीतिमा चाहिँ पहिलो शत्रु हो कि, बरु त्यसको ठिक विरुद्ध चाहिँ अन्तिम शत्रु हो, उस्तै अनुहार भएको चाहिँ पहिलो शत्रु हो। त्यही भावनाले जस्तो माओवादीले मसाल सक्या जस्तै आज कि त राज संस्थाले यो राप्रपा सक्नुपर्छ कि त राप्रपाले राज संस्था सक्नुपर्छ। त्यो बेलामा चाहिँ जरोकिलो पार्टीको स्ट्यान्ड हुन्छ नि, त्यो चाहिँ नेपालको मौलिक राजालाई चाहिँ न्याय दिनुपर्छ है भन्नेतिर उसैको राज संस्थाकै मित्र शक्तिको रूपमा हेर्ने हो क्या हामीले।
भनेपछि राप्रपाको विकल्प चाहिँ मौलिक जरोकिरो पार्टी बन्छ भन्नु खोज्नुभयो
विकल्पै होइन नि, ऊ त विचारधाराले हेर्ने बेला, सङ्गठन निर्माणको हिसाबले हेर्ने बेला ऊ त माओवादीको विकल्प हो नि। जरोकिलो त आफ्नै स्ट्यान्डको हो नि, ऊ त मूलधारको हो। बरु माओवादीको विकल्प के अरे राप्रपा हो।
राप्रपा।
किनभने उसले चाहिँ जातीय राज्यको कुरा गरिरहेछ, जातीय राज्य होइन यो त धार्मिक राज्य हुनुपर्छ भनेर हिन्दू राष्ट्र भनेर भनेन। हिन्दू राष्ट्र भने के?
अनि प्रत्यक्ष कार्यकारी प्रचण्ड पनि भन्छन्, ज्ञानेन्द्र शाही पनि भन्छन्।
अनि उसले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छ, प्रत्यक्ष त प्रत्यक्ष हो नि होइन। त्यही भएर मूल कुरा चाहिँ के हो भने आजको राज संस्थालाई न्याय पनि गर्नुपर्छ है भन्ने कुरा एउटा हो। अर्को कुरा के हो भने न्याय गर्दै गर्दा चाहिँ उसैको राजा त हाम्रो स्थितिमा त राजाले त सभा समिति र परिषदबाट चलाउने हो, प्रत्यक्ष कार्यकारी त राजा नासिन्छ भनेर शास्त्रमै लेखेको छ नि। मान्नुहोस् न, एउटा बडो रमाइलो प्रसङ्ग छ के, यता महाभारतको भीष्म पितामहले अर्जुन अरे के अरे युधिष्ठिरलाई सम्झाउँदै गर्दा भन्छन् के, समयले राजा बनाउँछ कि राजाले समय बनाउँछ भन्ने बेला त दुविधा नहो है, राजा कालस्य कारणम भन्छ नि, राजाले नै समय बनाउन सक्छ, शासकले नै समय बनाउन सक्छ भन्ने। हाम्रोमा चाहिँ राजा भने चाहिँ त्यो मैले अघि नै भने नि, त्यो जन्मबाट आएको राजाको छोरा राजा हुन्छ भनेर होइन, हाम्रोमा चाहिँ दगुरेर पनि राजा भएको भनेको हाम्रै कारण छ। यही देशको प्राचीन त्यो पुराणमा हेर्ने भने हात्तीले माला लगाइदिएर पनि राजा बनाएको छ होइन। त्यही हुनाले राजा जो शासक हुन्छ त्यसले चाहिँ सबै चिज गर्ने क्षमता राख्छ है भन्ने चिज चाहिँ मूल आधार हो कि नेपालीले हेर्नुपर्ने।
भनेपछि राजाले यो वक्तव्य सार्वजनिक गरेपछि तपाईँले भनेको राप्रपाको राजनीतिक औचित्य सक्यो होइन?
अब सक्यो सक्यो राप्रपामै हेर्नुला।
तर सबभन्दा बढी राप्रपाका नेताहरू हौसिया छन्, पोखराबाट आन्दोलन सुरुवात गर्ने उनीहरू नै भए।
अब पोखराको आन्दोलन त भ्रष्टाचार विरुद्धको आन्दोलन हो, यो त जनतालाई त ढाँट्या हो नि त राप्रपाले। आज पनि रातो पार्टीको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने राजेन्द्र लिङ्गदेनले राजाको बारेमा के गर्ने भनेर चाहिँ पोखराको कार्यक्रम सकिसकेपछि केन्द्रीय समिति मिटिङ बसेर हामी छलफल गर्छौँ भनेर भनेको छ। पोखराको कार्यक्रम राजाको समर्थनमा आएन नि, भ्रष्टाचार विरुद्धको र सुशासनको लागि भनेर आएको हो। तर राप्रपा चाहिँ कतिसम्म जाली छ भने उसले त्यो चाहिँ राजाको कार्यक्रम हो भनेर सारा नेपाली जनता र उसको विचार कार्यकर्ता आफ्नै कार्यकर्तालाई त्यो के भन्छन् त्यो अन्धकारमा चाहिँ राखेको छ होइन। अब यो देखिँदैछ, मैले सुन्नमा आएको। अब चाहिँ राप्रपामा जो राजालाई समर्थन गर्ने भन्ने छ, राप्रपाले व्यवस्था गरे हुनाले अब छुट्टै सङ्घर्ष समिति बनाउनु पर्छ भन्ने कुरा आइसक्यो अरे। मैले भने नि जब सङ्घर्ष समिति आउँछ भने राप्रपाबाटै भोलि त्यही शक्तिको बिचमा बाजाबाज हुन्छ। यो पहिलो कुरा हो कि मूल प्रथम जो प्रथम शत्रु भने नि आफ्नै जस्तो अनुहार देखिने त्यो
भनेपछि राप्रपा राजावादी होइन,
राप्रपा राजावादी हो, राजावादी हो, राजा राम्रो मान्ने मान्छे छन् त्यहाँ, तर राप्रपा पोलिटिकल्ली इन्करेक्ट भयो क्या।
राजाले हुन चाहँदैन।
अब उसले एजेन्डा बनाइसकेपछि त अब उसलाई त राप्रपाको त्यत्रो सङ्गठन बनिसकेपछि, किनभने राप्रपाको त आफ्नो विचारधारा छैन नि, राप्रपाको त प्रतिक्रियावादी शक्ति हो। हिजोको दिनमा खाका हर्ते पर्ते पञ्चेहरू छन्, तिनीहरूले हिजोको दिनमा हाम्रो सत्ता गइसक्यो होइन।
राष्ट्रियता, प्रजातन्त्र र उदारवाद भन्छन्,
अब राष्ट्रियता प्रजातन्त्र उदारवाद भने के?
सबैप्रति उदार शैलीको होला नि त।
उदारवाद त काङ्ग्रेस पनि उदारवाद हो
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद,
होइन, अनि समाजवाद त फेरि काङ्ग्रेस पनि हो प्रजातान्त्रिक समाजवाद,
त्यही त काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राप्रपाको राष्ट्रियता, प्रजातन्त्र, उदारवाद।
यस्तो चिज हो के। त्यही भावनाले
अन्त अझ कमल थापाले त सम्वर्धनवाद पनि भन्छन् फेरि।
अनि होइन सम्वर्धनवाद भने नेपाल बिग्रिएको नै सर, आजसम्म नेपाल जति बिग्रियो त्यसको मूल कारण नै नेपालले आफ्नो वैचारिक जो चिजहरू छ त्यो चिजहरू समाउनै सकेन। किन सकेन भने यहाँको जुन कुनै राजनीतिक शक्तिले यहाँका चिजहरूलाई खोजेर अनुसन्धान गरेर यत्रो लामो देश चलाइसक्यो हामीले, के हिसाबले चला हामीलाई एकचोटि खोजौँ न भनेर कहिल्यै खोजेन। यद्यपि यहाँ चाहिँ पार्टीमा लेनिनका, माओका, स्टालिनका फोटो राखेर ल्याउने पार्टीहरू पनि आए, गान्धीका, लोहियाका फोटो राख्ने यहीँ आए, सावरकरका। अहिले हिन्दू राष्ट्र जो भन्छ नि, हिन्दू राष्ट्र नेपालमा कहिल्यै थिएन। हेर्नु राप्रपाको यत्रो ठुलो भ्रम अब च्यातिन्छ कि यो कुरा। हिन्दू राष्ट्र नेपालमा कहिल्यै थिएन। हिन्दू अधिराज्य र हिन्दू राष्ट्र भन्ने आन तान फरक हो कुरा,
अधिराज्य थियो, हिन्दू राष्ट्र थिएन,
कहिले पनि थिएन। तर त्यही राप्रपाले आमसभामा गएर सारा हिन्दू अधिराज्य थियो।
के थियो त अनि?
हिन्दू अधिराज्य चाहिँ नेपालको मौलिक चिज हो के। मौलिक चिज भन्दै गर्दा आज त्यो मौलिक चिज चाहिँ हाम्रोमा सान्दर्भिक छ कि छैन भन्ने कुरा एउटा होला, सान्दर्भिक छ कि छैन त्यसको भन्ने कुरा होला होइन। तर हिन्दू राष्ट्र भने त इन्डियाको दामोदर विनायक सावरकर जर्मनबाट पढेर आइसकेपछि जर्मन चाहिँ जर्मनी भाषाबाट बने जस्तै ओहो यहाँ केले बनाउने भनिसकेपछि हिन्दूको कारणले गर्दा यो देश बनाउनु पर्छ भनेर पहिलोचोटि हिन्दुस्तान त अगाडिको हो, पहिलोचोटि हिन्दू नेसनल पोलिटिकल आइडियोलोजी, जसलाई चाहिँ बङ्गाली भाषामा चाहिँ हिन्दी भाषामा हिन्दुत्व भन्छन्, ए हिन्दुत्व हिन्दुत्व भने हुन्छ नि, त्यो हिन्दू नेसनल पोलिटिकल आइडियोलोजीको हिन्दी भाषाको ट्रान्सलेसन हो।
हिन्दुस्तान।
जसलाई हिन्दू राष्ट्र भन्छन् नि, त्यो हिन्दू राष्ट्र चाहिँ त्यो बङ्गाली भाषाको ट्रान्सलेसन हो के। उनीहरूमा राष्ट्रलाई व्याख्या गर्ने अझै त्यो समृद्ध भाषा छैन कि, नेपालमा चाहिँ छ के। त्यति महत्त्वपूर्ण चाहिँ हामी हौँ के, सबैमा बडो चेत भएको सुस्पष्ट धारणा भएको। हामी चाहिँ बिग्रिया के भने यो देश चलाउन अर्काकै विचारले चलाउनु पर्छ है भन्दा भएको। राप्रपा त्यसको एउटा लकिर हो कि। काङ्ग्रेस माओवादी जो आयो नि हो त्यस्तै राप्रपा पनि एउटा हो, जसले इन्डियाको दामोदर विनायक सावरकरकै विचारले हिन्दू राष्ट्र, the Hindu national political आइडियोलोजीले देश टुकार्यो नि भारत र पाकिस्तान, त्यहीले नेपाल राप्रपाले यहाँ ल्याएको छ। अब यसले जोड्छ, इन्डियामा फुटायो, यहाँ कसरी जोड्छ भने माओवादीले पनि त्यही हो कि ल्याएको, एमाले पनि त्यही हो कि, काङ्ग्रेस पनि त्यही हो। आज पनि काङ्ग्रेसको टप कार्यकर्तालाई त्यहाँको नेतालाई सोध्ने भने राष्ट्रियताको परिभाषा ल भन्नुहोस् भन्यो भने उसले त्यो वेस्टफेलियाको ट्रिटी हुन्छ नि, पहिचान
राष्ट्रियताको परिभाषा भनेको त जनता र भूगोल होइन र?
जनता र भूगोल हो, जनता र भूगोल हो। जनता र भूगोल भन्दा पनि त्यो भित्रको जनता र भूगोल चाहिँ राष्ट्रियता हुँदाहुँदै यता आहुतिहरूले होइन कम्युनिस्टहरूले मान्ने पनि त्यही हो के, जनता र भूगोल नै हो। तर उसले चाहिँ के हो भने पहिचान जनताको चाहिँ के हुने भन्ने हो सन्दर्भ हो कि।
पहिचान त त्यही भूगोल होला नि त।
भूगोल पहिचान पनि हुनसक्छ, पहिचान जाति पनि हुनसक्छ, पहिचान भाषा हुनसक्छ,
पहिचान जाति र भाषालाई गऱ्यो भने त फेरि लडाइँ र रडाको होला नि त।
भएकै त्यही हो नि। आजसम्म आहुतिले गरेको कुरा त्यही हो, माओवादीले गरेको कुरा त्यही हो, एमाले हिजो गरेको कुरा त्यही हो, काङ्ग्रेसले पृष्ठभूमि बनाएको कुरा त्यही हो, अनि त्यही कुरा हो नि।
राजेन्द्र महतोहरूले त्यही कुरा हो गरे,
त्योभन्दा राप्रपा कतिले फरक त?
उसले त यस्तो कुरा गर्दैन नि त, उसले त धर्मको कुरा गर्छ।
हिन्दू राष्ट्र भनिसकेपछि उसले गर्न त उसले पहिचानकै कुरा गरे हो नि, जाति ल्याइन, भाषा ल्याइन, तर धर्म त ल्यायो नि उसले। हिन्दू यदि राष्ट्र हुनसक्छ भने किराँत हुनसक्छ कि सक्दैन? यदि हिन्दू राष्ट्र हुनसक्छ भने
वैदिक सनातन भनेपछि त किराँत पनि आयो, बुद्ध पनि आयो नि त। वैदिक सनातन भन्ने हो नि त उसले।
वैदिक सनातन भने त हिन्दूलाई भने हो नि। सनातन अब जरोकिलोले के भने हो? सनातन धर्म सापेक्ष राष्ट्र भने हो नि।
ओमकार परिवारको कुरा गर्छ नि त उनीहरूले त 90% ओमकार, 94% भन्छन्।
अनि त्यो भन्ने बेला चाहिँ त्यो भन्ने, अनि लेख्ने बेला चाहिँ हिन्दू वैदिक भनेर लेख्नु मिल्छ त? त्यो त आनतानको फरक कुरा हो नि।
होइन, वैदिक सनातन भनेपछि त सबै आयो कि, हिन्दू वैदिक होइन कि, वैदिक सनातन।
वैदिक सनातन राष्ट्र भन्यो भने त्यो त फेरि त्यही पश्चिमको वेस्टफेलियामा पुग्यो के, पहिचानकै आधारमा राजनीति गरे भयो के। हो के भने नि सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने के। यदि राप्रपाले भने जो जरकिलोले भनिरहेछ नि सनातन धर्म सापेक्ष राष्ट्र, सनातन धर्म राष्ट्र होइन के, सापेक्ष राष्ट्र, त्यसको विचारमा चल्नुपर्छ है, पहिचानमा होइन भने।
अब राजाको वक्तव्य आइसकेपछि जुन किसिमको उछाल देखिएको छ नि, अब कतिले मैले अघि भने जेल हाल्नुपर्छ भने, कतिले चुनाव लड्नुपर्छ भने, उनीहरू अब एक थरीले भन्छन् उनीहरू तर्सिएका हुन्, उनीहरू राजा आउने सम्भावना देखेपछि जेल जानुपर्छ भन्दै हिँडेका थिए, यसो अन्तर्वार्तामा जेल जानुपर्ने दिन आयो भनेका हुन्। तपाईँलाई लाग्छ त्यस्तो कि गणतन्त्र ढल्दैछ र नेपालमा राज संस्था अथवा राजतन्त्र पुनर्स्थापित हुँदैछ? त्यतै हो स्थिति? त्यो समाधानको एउटा उपाय हुन सक्छ
राज संस्थाले आज पनि राज संस्थाले सुरेन्द्र केसीले भने जस्तै कुरा के, कहिल्यै पनि ढङ्गको गतिलो मान्छे राजाले च्यापेनन्, राज संस्थाले च्यापेन। पछिल्लो चरण है, पृथ्वीनारायण शाहभन्दा पछिल्लो चरणमा लगभग लगभग राज संस्थाहरूले कहिले पनि राम्रा गतिला मान्छे च्यापेनन्। आज पनि राज संस्थाको जो परिस्थिति जो छ त्यो उकालो लाग्न धेरै कठिन छ, किनभने अधिकांश मान्छे राजाको भोट, राजाको नामले चुनाव लड्या भए हुनाले अब योले चाहिँ हामीले जित्छौँ भनेर भने पनि, राजाको नाम लिएर चाहिँ चुनाव जितिन्छ भने पनि उनीहरू राजा बोल्दै गर्दा उनीहरू पोलिटिकल्ली इन्करेक्ट भइसके। अब चाहिँ उसले राजा पनि राजनीतिमा आइहाल्ने, अनि यतापट्टि आफूले पनि चुनाव राजालाई बोक्छ हिँड्ने भने पनि असान्दर्भिकता भइसक्यो, असान्दर्भिक भइसक्यो के। अब उनीहरूले सायद राजाको अब विरुद्धमै जान्छन्। राजा बोकिदिने कसले त, राज संस्था कसले गरिदिने हो भने अब दुईवटा कुरा, जनताले त, जनता भने त एक एक चरण हो नि, त्यसको नेतृत्व कसले गर्ने, कसले गर्ने नेतृत्व?
जनताले?
एउटा पार्टीमा त काङ्ग्रेसमा त ल एकचोटि महाधिवेशन गर्न आऊँ है भन्ने बेलामा सबैजना आउन सक्दैनन् भनेर होइन, उसले चाहिँ कार्यकर्तालाई चाहिँ के अरे क्रियाशील सदस्य यस्तो बनाएर ल्याउँछ भने यत्रो नेपाली जनतालाई राज संस्थाप्रति कसरी नेतृत्व गर्छ, कसले गर्ने? जसले गर्ने हो त्यो असान्दर्भिक भइसक्यो,
नयाँ नयाँ आछन् त। डाक्टर जगमान गुरुङ देखिनु भएको छ, डाक्टर शास्त्र दत्त पन्त देखिनु भएको छ, डाक्टर रत्नकमल वैद्य देखिनु भएको छ, केशरबहादुर विष्ट हुनुहुन्छ, दुर्गा प्रसाई छन्।
नेपालमा राजा व्यक्तिको रूपमा आउनु हुँदैन के, प्रणालीको रूपमा आउनुपर्छ। काङ्ग्रेसले ठेङ्गा देखाइसक्यो, अब दुर्गा प्रसाईले पनि कुन दिन राजालाई देखाइहाल्छन् फेरि। यो यस्तो छ नि त, यहाँ त राजाले च्यापेपछि कहाँ गइनुपर्छ भन्ने यो त यिनीहरू राजनीतिक स्वार्थ हो। यथार्थमा राजा त्यो बेला मात्रै उनको राज संस्थाको अस्तित्व हुनसक्छ जुन बेला यस्तो प्रणाली आओस्, यस्तो प्रणाली आओस्, त्यो प्रणालीले राज संस्थाको स्थापना गर्छ। त्यो को हो थाहा पाउनु भएको छ?
जरगिलो भन्ने होला तपाईँले।
जसले मौलिक चिज उठाउँछ नि राजा प्रणालीको। आज पनि हेर्नुहोस्, आज पनि हेर्नुहोस्, धेरै मान्छेलाई एकदम त्यो राजनीतिप्रति पुरै अनभिज्ञ छ के। ल हेर्नुहोस् है, धर्मनिरपेक्षता छँदै थिएन, कहाँबाट आयो यो रातारात भन्छ नि। पश्चिमको लोकतन्त्रमा धर्मनिरपेक्षता प्राथमिक कुरा हो, त्यहाँबाट प्रणालीबाट आयो।
कहाँ छ र त्यहाँ सेकुलर राष्ट्र कहाँ छ? अमेरिका छ, युरोप?
किन छैन आजभन्दा
आज पनि बाइबल छोएरै शपथ खान्छन् त।
त्यसको हिन्दू राष्ट्रको अथवा त्यो सेकुलरिजमको त्यो प्राथमिकता होइन नि। सेकुलरिजम भने चाहिँ के हो भने धर्म र creating the wall between the church and states हो कि। जेफर्सनको 1776देखि जति बेला अमेरिकामा डिक्लेरेसन्स अफ इन्डिपेन्डेन्स भयो नि, त्यहाँदेखि आजसम्म जेफर्सनकै परिभाषालाई हेर्ने हो भने creating the wall between church and states हो क्या सेकुलरिजम भने, जहाँ कि लोकतन्त्रको प्राथमिक मूलधार भनेको त्यो हुनुपर्छ है। धर्माधिकारी नै राज्य अधिकारी हुनु हुँदैन है भने
नेपालमा छ र त्यस्तो?
कहिले छैन नि। अनि हामीलाई किन चाहियो नि? तर किन आयो भने हो के, किन आयो भने
यहाँ त अर्कै खालको आयो क्या धर्मनिरपेक्षता पनि, लडाइदिने क्या धर्म धर्म बिचको,
होइन, त्यो पनि छैन के। संविधानमा हेर्ने हो भने नेपालको संविधान 2072 सालको संविधानमा हेर्ने हो भने आज पनि सेकुलरिजम भनेको प्राचीनदेखि चलिआएको
हिन्दू धर्मलाई निषेध।
मान्ने, त्यसको विरुद्धमा नजाने भन्ने छ।
अनि अहिले त अभ्यास त त्यो गरियो नि यहाँ होइन,
अभ्यास त्यो गरियो के होइन, अभ्यास त्यो गरियो। भनेपछि जेलाई जे लेख्दै पनि हुन्छ यिनीहरूले। यसको ठुलो अब प्र्याक्टिस के हो भने सेकुलरिजम भनेको आजको धर्मनिरपेक्षता भनेर जो आयो नि, त्यो भनेको चाहिँ धर्म अधिकारी र राज्य अधिकारी एउटै हुनु हुँदैन है भने। तर त्यो उनीहरूको प्रणाली हो त्यो। हाम्रोमा यहाँ के आयो, त्यो प्रणाली ल्याउनु पर्ने अवस्थै थिएन कि। तर किन आयो, किन आयो भने हो कपी गरेर आयो के, कपी गरेर आयो नि।
त्यहाँ त चर्चले चलाउँथ्यो नि त देश होइन, हामी कहाँ त धर्मले चलाएको थिएन, मन्दिरले चलाएको थिएन यहाँ त।
भनेपछि कपी पशुपतिको अधिकारी कहिले यहाँको राजा भएको छ, अध्यक्ष भएको छ कसैको राजनीतिक पार्टीको
त्यहाँ त चर्चहरू त राष्ट्रपति भन्दा पनि ठुला हुन्थ्यो नि त।
भनेपछि हाम्रो त्यस्तो कहिल्यै चलनै थिएन। तर पनि यहाँ किन आयो थाहा पाउनु भएको छ? प्रणालीको अन्तर्गत आयो के, लोकतन्त्र पश्चिमको आयो।
त्यसलाई कपी पेस्ट गर्दाखेरि आयो, तर ट्रान्सलेट चाहिँ अब ठ्याक्कै त्यही नहुनुपर्ने भइदियो क्या यहाँ।
आज पनि त्यही हुनुपर्ने है। भनेपछि आज पनि राजा यदि आउँछ भने त्यो फ्रान्सको अहिले पनि त्यहाँ फ्रान्समा कता कता यता जर्मनतिर चल्छ क्या, हिटलरलाई स्थापित गर्नुपर्छ, हिटलरको विचारधारालाई भन्ने मान्छे त्यहाँ पनि छन् के होइन। नेपोलियन बोनापार्टलाई स्थापित गर्नुपर्छ भन्ने त्यहाँ पनि छन् के, विचारलाई मान्छे त गइसक्यो होइन, त्यो विचारलाई स्थापित गर्नुपर्छ भन्ने मान्छे छन् कि त्यहाँ पनि होइन।
विचारलाई भनौँ न, मान्छे त गइसके होइन।
तर यथार्थमा के हो भने जुन त्यहाँको मौलिक विचारधारालाई पुनर्जागरण ल्याउनु पर्दै गर्दा प्रणाली तह राज संस्थाको स्थापना हुन्छ है भन्ने चाहिँ हाम्रो मान्यता हो। किनभने यो देशमा त राजा भने त मैले भने नि ज्ञानेन्द्र शाहलाई मात्र भने हो त हामीले। राज संस्था भन्ने बित्तिकै त हिजोका महेन्द्र मल्लका पनि गुणगान गाउनुपर्छ, हिजो यक्ष मल्लका पनि गाउनुपर्छ, हिजोका किराँत राजा यलम्बरदेखि जितेदासीदेखि गस्तीदेखि होइन सबका भुक्तमानदेखि सबका गाउनुपर्छ के। यो देशलाई निरन्तर यसको अविच्छिन्नतामा ल्यायो नि, त्यसले यहाँको राज संस्थाको स्थापना गर्छ। विचारधारा एउटै हो नि। महेन्द्र मल्ल र पृथ्वीनारायण शाहमा विचारको अझ विकास हो के, शक्ति मात्रै फरक भएको हो, विचारको हो। आज पनि त्यस्तो चिजलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्दै गर्दा प्रणालीगत राज संस्था भन्ने जो छ नि त्यो हाम्रोमा मौलिकतामा बच्न सक्छ। र सधैँभरि के यो राजै हुँदैन भन्ने होइन, यसले राजै मान्दैन भन्ने छ नि, जो कतिपयको माहौल छ कि राजा मान्दैन, यो जर्किलो पार्टी चाहिँ गणतन्त्रवादी हो भन्ने कुरा आउँछ क्या। आज देखिहाल्यो कुन गणतन्त्रवादी हो, राजालाई आज पनि समर्थन मात्र होइन कि मित्र शक्ति हुन्छ नि राज संस्थाको।
भने तपाईँहरू राज संस्थावादी हो, मैले राजावादी भने होइन, राज संस्थावादी भनेको छु।
राज संस्थावादी पनि होइन कि। त्यो भनिदिँदाखेरि कस्तो हुन्छ भने नि, हामी चाहिँ राज संस्थाको मित्र शक्ति हौँ,
माने राष्ट्र संस्था चाहिन्छ भन्ने शक्ति हो भन्नुको होइन, किन घुमाउनु पर्यो र?
मित्र शक्ति हौँ, त्यो पनि महत्त्वपूर्ण हो भन्ने होइन, घुमाउने कुरै होइन नि, घुमाउने कुरा होइन। हामीले चाहिँ भनेको के हो भने राज संस्थाभन्दा अन्य धेरै ठुला कुराहरू छन् जो देशलाई एउटा राज्यलाई बनाउनको लागि, तर त्यो लेगेसी जो छ त्यसलाई सम्मान गर्नुपर्छ, स्थापित गर्नुपर्छ है भन्ने मान्नेमा हामी मात्रै हौँ के।
अब यति भइसकेपछि अहिलेको अवस्था त एकदमै जटिल छ, तपाईँलाई पनि थाहा छ। राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको वक्तव्यमा त्यो प्रष्ट भन्नुभएको छ कि प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण पुगिसक्यो, युवाहरू देशमा छैनन्, मैले त्याग गर्ने जति गरिसकेँ, अझै के त्याग गर्ने यो तयार छु, तर आउनुहोस् देश बचाउँ भनेर भनिसकेपछि दलहरूबाट त त्यसको त सकारात्मक उत्तर गएन।
अघि नै यसको दुईवटा रूपरेखा हुन्छ कि एउटा चाहिँ राजालाई एउटा लेगेसी एउटा संस्कारित रूपमा आवा हुनाले ज्ञानेन्द्रलाई शक्तिकै लागि मात्रै हो भन्ने चाहिँ मिल्दैन। त्यो देशप्रतिको राष्ट्रप्रतिको प्रेम छ होइन।
उहाँको चिन्ता हो त्यो,
किनभने राजा यदि ज्ञानेन्द्र शाह चाहिँ एकदमै त्यो सत्ताको लालच भइदिएको भए छुट्टै कुराहरू आउन सक्थ्यो के, उनी यो देशमा बस्ने नै थिएनन् कि त्यस्तो भइदिएको भए। ठुलो काल घटनाक्रमबाट देश गुज्रेर उनी पनि उता शेख हसिना जस्तै फरार भएर भाग्या परिस्थिति आउँछ नि, तर उनी बस्या हुनाले त्यो जो संस्था छ नि त्यसलाई यो देशको मौलिक जो मान्छे छन् नि त्यसले शक्तिको रूपमा मान्नुपर्छ कि।
त्यो मान्नुपर्छ। तर स्थापित कसरी गर्ने,
स्थापित कसरी गर्यो भने अब स्थापित गर्ने भन्ने भने राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ भन्ने भने त्यो अलग विषय होला जो अहिले लागिरहेछन्।
गर्ने कसरी?
हामी चाहिँ के भन्छौँ भने राज संस्थाका अन्तिम उत्तराधिकारी भनेको अहिलेको जो थियो ज्ञानेन्द्र शाह नै हुन्। उनको संस्थागत अस्तित्व छ नि त्यो चाहिँ बचाउनुपर्छ। त्यसको लागि हामी पनि डाइरेक्ट एजेन्डा लिएर होइन कि प्रणालीगतमा आउँछौँ क्या हामी, भन्न खोजेको त्यो हो।
तपाईँहरू चाहिँ राज संस्था चाहिँ स्थापित हुनुपर्छ भन्ने हो, राजा ज्ञानेन्द्रै हुनुपर्छ भन्ने चाहिँ होइन भन्ने हो तपाईँले भन्न खोजेको।
हाम्रोमा त भने नि जनताले चुनेर पनि राजा बनाएको छ सर, दगुरेर पनि राजा भएको छ। यो तथ्यलाई हामीले बिर्सेर राजाको छोरा राजा हुनुपर्छ भन्ने मान्ने हो भने त्यो वैज्ञानिक हुँदैन कि, त्यो अति अवैज्ञानिक हो त्यो
तर कसलाई बनाउनुहुन्छ त? अब फेरि यहाँ हात्तीले माला लगाइदिने वाला छैन, लावण्य देश त यहीँ हो।
होला। मैले भने त राजा कालस्य कारणम, जो परिस्थिति आउला नि त्यति बेला एउटा न एउटा राजा यो देशबाट आउला के।
अब हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले जति बेला वक्तव्य सार्वजनिक गर्नुभयो त्यही बेला एउटा रिपोर्ट बाहिर आएको छ कि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा पर्यो। भन्नुको मतलब यसअघि पनि सन् 2009 देखि पर्या रहेछ,
2001 देखि पऱ्यो
अहिले पनि 2 वर्षका लागि पर्यो भन्ने आइरहेछ। एकातिर ग्रे लिस्टमा परिरहेछ, त्यसका धेरै हानिकारक काम पनि होलान्, अथवा अब ब्याङ्किङ सिस्टममा विश्वसँग हाम्रो सम्बन्ध विच्छेद कसरी होला र कसरी जोडिएला, कसरी शङ्कास्पद होला, अब आउने फन्डहरू कसरी आउलान्। त्यही बेला ट्रम्पले चाहिँ नेपालको सङ्घीयता कार्यान्वयन गर्नका लागि यसरी पैसा गएको रहेछ, यो फ्रड भयो, ठगी भयो भनेर बोलिराखेका छन्। यहाँ अस्ति पनि तपाईँ र मैले चर्चा गऱ्यौँ, युएसएडको पैसा खाएर केसम्म गर्न बाँकी रहेछ र अब देश त ठप्प हुने अवस्थामा पुग्यो त चल्छ कसरी?
होइन। योमा चाहिँ हामीले अझै पनि यो एडहरू सबै बन्द भइसक्यो, अन्तर्राष्ट्रिय सहयोगहरू जो आउने बन्द भइसक्यो, अब यो देश कसरी चलाउने भन्ने जो एउटा धारणा व्यक्त गर्नुभयो प्रायःको मान्छेको छ नि त्यो। त्यही युएसएडमा बन्द भए हुनाले राम्रो कि नराम्रो भनेर बहस सुरु गरिरहेछन्। तर यो देशमा आजसम्म पनि एउटा यस्तो एउटा व्यक्ति, एउटा यस्तो सङ्गठन कोही छैन जसले चाहिँ हाम्रो सिराबाट पनि यसलाई सोचौँ है भनेर आउने आजसम्म मान्छे छन्। कत्रो दुर्दशा भयो होला हाम्रो। एकजना सङ्गठन मैले हेरिरहेको छु युएस पक्षको एडको पक्षमा र विपक्षमा, ट्रम्पको पक्षमा होइन कि त ट्रम्पको विपक्षमा, रुसको यो पुटिनको पक्षमा कि त हाम्रो दृष्टिकोण राखेर अब कसरी गर्ने भन्ने कुरा दृष्टिकोण नै छैन नेपालीहरूमा।
के हुनुपर्थ्यो भन्नुहोस् त, समाधान के हो?
हुनुपर्ने के हो भने अब तपाईँलाई म एउटा उदाहरण दिन्छु है। जुन दिन कतार तरकारीमा पनि निर्भर थियो नि अरूमा, जुन दिन उसलाई नाकाबन्दी लाग्यो नि त्यो दिनदेखि उसले अहिले त तरकारी उत्पादन गरेर बाहिर बेच्छ के। यसलाई अब नेपाली मौलिकता, मौलिक दृष्टिकोण राख्ने जो जरोकिलो दृष्टिकोण भन्छ नि विचारधाराको, त्यसले चाहिँ अब के गर्नुपर्छ भने ओहो अब समय आइसक्यो, अब चाहिँ कसरी हाम्रा चिज गर्ने भनेर हाम्रो मूलको जरो मानेर यदि सोच्न थाल्यो भने विचार भने बडो महत्त्वपूर्ण हो क्या सर। मान्छे काट्नु र केपी ओलीले मान्छे काटेर जेल गयो नि होइन, मान्छे त अरूले पनि काट्छ नि, भव्यतव्यमा पनि काटिन्छ नि मान्छे त, तर त्यो र त्योमा आकाश पातालको फरक छ क्या सर। मैले भन्नु खोजेको के भने विचार प्रधान हुन्छ क्या सर। अब त्यो विचार नेपाली जनजनमा आयो भने नेपाललाई चाहिँ हामीले पुनः सुरुवात गरेर आफ्नै दृष्टिकोणबाट चलाउनुपर्छ भनेर जुन दिन सुरु गर्छौँ नि सर, कतारले तरकारी बेचे जस्तै हामीले हाम्रा आर्थिक गतिविधिहरूमा सुधार, इमिडिएट सुधार हुन सुरु गर्छ।
कसरी त त्यो सुधार हुन सुरु गर्छ त भन्ने भयो, त्यसको के छ यहाँहरूसँग रोड म्याप, भिजन के छ?
जस्तो अब जस्तो हामीले पहिलो हाम्रो राजनीतिक सिद्धान्तमा चाहिँ आर्थिकमा चाहिँ सहृदय अर्थतन्त्र भन्छौँ कि त्यहाँ चाहिँ के भन्छौँ भने बेसिक आधारभूत समृद्धि भन्छ नि, खान लाउनु उसलाई प्रशस्तै पुग्ने, खाना लाउनु प्रशस्तै पुग्ने, अनि पढाउन पढाउन सबै पुग्ने र अलिकति आफ्नो सुरक्षाको लागि केही चिज गर्न पुग्ने भन्ने आधारशील हामीले मान्छौँ कि। सोच भने यस्तो हुनुपर्छ नि सर, जब हामीले त्यो गर्न सुरु गर्छौँ नि सर, इमिडिएट हामीले त्यस्ता खालका कार्यक्रमहरू आइहाल्छन् क्या अटोमेटिक। जस्तो उदाहरणको लागि कम्युनिस्ट भने त धन र धनप्रतिको ठुलो विरुद्ध त हो नि कम्युनिस्ट भने त, मान्नुहुन्छ? आजको जो हामी गरिब भयौँ नि त्यसको एउटा मात्रै कारण हो कि हामीले धनलाई माया नै गरेनौँ, धनीलाई हामीले माया नै गरेनौँ। कम्युनिस्टहरू त हिजोको दिनमा अलिकति कोट प्यान्ट लगाएको मान्छेहरू ऊ साले आयो सामन्ती भन्थ्यो, अनि धनप्रति माया नै भयो भने ऊ धनी हुन्छ। हामी गरिब भएको कारणै हो। 70 वर्षमा हामीले धनलाई माया गर्ने मान्छे नै बनाएनौँ। आज रोडमा ढुङ्गा हानिरहेको छ नि गरिब भयौँ भनेर यो युवाहरू छन् नि, तिनकै बाउले ढुङ्गा हानेर यस्तो भयो गरिबीको नाममा, धनीलाई दुत्कारेर, धनलाई दुत्कारेर होइन। हामीले सुरुवात कहाँबाट गर्छौँ भने हामीले धनलाई माया गर्नु। पृथ्वीनारायण शाहले हिजो प्रजा मोटा भए दरबार बलियो हुने भनेको थियो, त्यो बेला 200-300 250 वर्ष अगाडि त्यति चेत आज हामीसँग भएन नि। हाम्रो प्राथमिक काम चाहिँ यो हो के छ, जन जनमा धनप्रतिको माया, शिक्षाप्रतिको माया देखाउने हो भने यो एउटा। अर्को कुरा के हुन्छ भने रोजगारको कुरा, उद्यमको कुरा, शिल्पको कुरालाई सम्मान गर्न सुरु गर्नुपर्छ। अब हाम्रोमा छैन कि हिजो शिल्पको यो त कामी हो नि, यो यसलाई दुध काट्नुपर्छ भन्ने जो सोच बनाएको थियो नि, त्यसले गर्दा आजको दिनमा युरोपमा फरारी बनाउने त्यही जातको मान्छे त हो नि, ब्ल्याक स्मिथ भनेर। अनि त्यो चाहिँ त्यत्रो धनी हुने फरारी बनाएर यहाँको चाहिँ कामी हेर्नु त, अहिले पनि नेपालमा खुकुरी प्रहरीले बोक्ने, सशस्त्रले बोक्ने, आर्मीले बोक्ने खुकुरी इन्डियामा बन्छ अरे, कत्रो विडम्बना होला। त्यो किन भए? सम्मान, त्यो पेसाप्रतिको सम्मान भएन नि। हामीले त्यो गराउन सुरु गर्ने हो। अहिले एकदमै त्यो कार्यक्रम लिएर उथल पुथल कहिले पनि हुँदैन। जागरण भने के हो भने चाहिँ चिन्तनबाट सुरु गर्ने हो कि हामीले त्यो कार्यक्रम जो ल्याएको छौँ नि त्यहाँबाट यो चिज चाहिँ क्रमिक अगाडि बढ्छ।
भनेपछि जसरी देश अस्तव्यस्त भएको छ, आर्थिक कारणले होस्, रोजगारीका कारणले होस्, महँगीका कारणले होस्, परराष्ट्र नीतिका कारणले होस्, हरेक कारणले जसरी हामी जुन कुराबाट गुज्रिरहेछौँ, सम्भव छ यो बनाउन। तपाईँहरूसँग आँट छ, धैर्यता छ,
सम्भव छ, यो बन्छ बन्छ। गणतन्त्रवादीहरू आफै हुकिसके बिचरा, राजावादीहरू आफै हुकिसके। अब एउटा मात्रै उपाय हो सर, जरोकिलो विचारधारा जो पुनर्जागरणको मार्गमा हिँड्छ भन्छ नि। आज पनि हेर्नु नि मेरो फेसबुकमा चाहिँ म डेली चाहिँ पुनर्जागरणको बारेमा व्याख्या गरिरहेको हुन्छु नि। पुनर्जागरणको मार्ग, त्यो पुनर्जागरणको मार्ग भनेको के हो भने हाम्रा पुराना चिजलाई चाहिँ हाम्रो जो उत्कृष्ट आदर्श थियो नि त्यसलाई चाहिँ अब मानेर हिँड्नुपर्छ है। अब माओ, लेनिन, स्टालिन, लोहियाका कुरा मान्ने है, पृथ्वीनारायण शाहका, यक्ष मल्लका, अझ त्योभन्दा अगाडि हेलम्बरका कसरी राज्यलाई बचाएको थिए, कसरी के गरेको थिए, त्यसमा खोज अनुसन्धान गरेर अगाडि बढ्ने।
अगाडि बढ्ने भने सम्भव छ।
फेरि यो भने चाहिँ के होइन भने राम्रो ए पुरानै राम्रो भन्ने होइन, फेरि हो के भने त्यसलाई चाहिँ आजको परिस्थितिमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हो। यो अपरिहार्य हो, योभन्दा अर्को विकल्प छँदै छैन, छँदै छैन नेपालमा। यो
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।